नमस्कार आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ, श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ। खास गरी सञ्चार माध्यम भनेका ओझेलमा परेका विषयवस्तु उजागर गर्ने महत्त्वपूर्ण माध्यम हुन्। नागरिकलाई सुसूचित गर्ने, सत्य तथ्य सामग्री सम्प्रेषण गर्नु सञ्चार माध्यमको परम दायित्व समेत हो र यही दायित्व हामी निरन्तर रूपमा निर्वाह गर्दै आएका छौँ। मङ्सिर महिना खास गरी दाम्पत्य जीवनमा धेरैजना बाँधिँदै पनि हुनुहुन्छ। दाम्पत्य जीवनमा बाँधिँदै गर्नुभएका नवजोडीलाई पनि हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ सुखद दाम्पत्य जीवनका लागि। तर जुन उच्च ध्वनिमा ब्यान्ड बाजाको ध्वनि प्रवाह हुने गर्दछ, कतिपय अवस्थामा त सर्वसाधारणलाई त्यसले प्रभाव पनि पारिरहेको छ। हामी निवेदन गर्न चाहन्छौँ कि आफूले कुनै कार्य गरिरहनु भएको छ भने कसैलाई हानि नपुगोस् भनेर यहाँहरू सचेत र सजग भइदिनु भयो भने त्यो निकै नै हितकर हुन्छ। हाम्रो यो विनम्र निवेदन समेत हो। अर्कोतर्फ मध्य तराईको पहिलो रेडियो वीरगञ्ज 99 मेगाहर्जले आफ्नो वार्षिक उत्सवको अवसरमा प्रत्येक वर्ष बृहत रक्तदान कार्यक्रम आयोजना गर्दै आएको छ। समाजका हरेक तह र तबकाका व्यक्तिहरू रक्तदान कार्यक्रममा समाहित हुँदै आउनुभएको छ। यो एउटा विशेष पर्व सरह मनाइँदै आइएको छ। पुनः यो वर्ष मङ्सिर 15 शनिबारको दिन हुने बृहत रक्तदान कार्यक्रममा हामी खुला रूपमा रेडियो परिसरमा यहाँहरूलाई आमन्त्रण पनि गर्दछौँ। र आजको प्रस्तुतिमा हामी राजनीतिक विषयवस्तु साथै सामाजिक विषयवस्तुमाथि केन्द्रित रहनेछौँ। जनमत पार्टी डाक्टर सीके राउतले नेतृत्व गरिरहनु भएको छ र यो पार्टीले पछिल्लो क्रममा आफ्नो सङ्गठनलाई विस्तार गर्दै पनि लगेको छ। धेरै कार्य गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। तर यसले के कस्ता मुद्दालाई अङ्गीकार गर्दै अघि बढ्दैछ त, यो सवालमाथि पनि हामी केन्द्रित रहनेछौँ। र यो संवादका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ जनमत पार्टी पर्साका अध्यक्ष ओम प्रकाश सर्राफ। यहाँलाई स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ, भर्खर कार्यक्रमहरू चलिरहेछ।
व्यस्त हुनुहुन्छ?
यस्तो सेक्टरमा छु कि दिनभरि व्यस्तै हुन्छ।
त्यो व्यस्तता चाहिँ के का लागि?
त्यो आज धेरै सान्दर्भिक प्रश्न गर्नुभएको छ कि आखिर हामी बिहानदेखि बेलुकासम्म चाहिँ व्यस्त हुन्छौँ, आखिर त्यो व्यस्तताको उद्देश्य के हो, लक्ष्य के हो, त्यो बडा ही एउटा सघन सवाल छ कि। यसमा के भन्न चाहन्छु भन्दाखेरि कि केही व्यक्तिहरू यस्तो हुनुपर्छ हरेक सेक्टरमा जो चाहिँ सामाजिक रूपान्तरणको लागि, राजनीतिक रूपान्तरणको लागि, सामाजिक उत्थानको लागि, जनसेवाको लागि, सङ्गठन निर्माणको लागि चाहिँ फुल टाइमर हुनैपर्छ के। र त्यो एउटा
भनेपछि तपाईँ पार्ट टाइमर होइन, फुल टाइमर हो।
हामी अब जुन पोस्ट पोजिसनमा सुरुदेखि नै रहँदै आएको छु, यो कार्यकारी पद भनेको नै त्यस्तै हो कि यसमा आफ्नो जहान परिवारभन्दा पनि, आफ्नो व्यक्तिगत कामभन्दा पनि तपाईँको समाज, देश, राष्ट्र, पार्टी यो एकदम सर्वोपरि हुन्छ। र जहिले पनि जुन पोस्टमा रहँदा पनि यो चाहिँ बेस्ट चाहिँ दिनुपर्छ, किनभने यसमा धेरैको तलदेखि माथिसम्मको तपाईँको हरेक पार्टीको युनिटको।
अब तपाईँले एकल रूपमा बेस्ट दिने प्रयास गरिरहँदाखेरि चाहिँ त्यसले कतिको प्रभाव पार्ला र यो संवाद यहाँसँग गरिरहँदाखेरि सोमबारकै दिन मात्र जनमत पार्टीका केही व्यक्तिहरू अन्य पार्टीमा प्रवेश गरेका छन्।
हेर्नुहोस्, अब यो जाने आउने क्रमलाई त्यति हामी महत्त्व चाहिँ दिँदैनौँ। त्यो को गइरहेछ को आइरहेछ, यो धेरै ठुलो ट्रेन हो के। यो जनमत पार्टी भनेको धेरै ठुलो ट्रेन हो।
यो ट्रेनमा केही मान्छे झर्छ। अब तपाईँ एक दुईजना गएको हेर्नुहुन्छ दैनिक। तपाईँको भर्खर नै अस्ति हामी जगन्नाथपुरमा कार्यक्रम गर्दाखेरि 1000 भन्दा बढी मान्छेलाई हामी भित्राएका थियौँ। तपाईँको दैनिक यो कार्यक्रम चाहिँ गाउँ लेभलमा, ग्रास लेभलमा तपाईँ चलिराखेको छ। तपाईँ हामी आउनुभन्दा पहिला हेर्नुहुन्थ्यो भने तपाईँ आफै विश्लेषण गर्न सक्नुहुन्छ कि मतलब सङ्गठन जिरो जस्तो थियो। अब तपाईँ हरेक गाउँमा जानुहोस्, तपाईँको जनमत पार्टीमा प्रतिबद्ध रहेको कार्यकर्ता नेता चाहिँ तपाईँको शुभेच्छुक तपाईँको भेट्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि दुई चारजना जाँदैमा होइन त्यो सब केही फरक पर्नेवाला छैन र त्यसबाट हामी चाहिँ हतोत्साहित पनि छैन। त्यो जाने मान्छेहरूको तपाईँ क्यारेक्टर पनि हेर्न सक्नुहुन्छ होइन। हाम्रो अध्यक्षजी पनि भन्नुहुन्छ कि केन्द्रमा मतलब भ्यागुतालाई तोल्न एक ठाउँमा राख्न सजिलो छ, तर केही नेताहरूलाई राख्न गाह्रो छ। त्यो ट्रेन्ड चाहिँ यहाँ पर्सा र मधेसमा पनि छ कि।
तर यहाँले यो कुरा भनिरहँदाखेरि यहाँको बारेमा चाहिँ आम नागरिकको धारणा के छ त भन्दाखेरि यहाँ पनि त विभिन्न राजनीतिक पार्टी परिवर्तन गर्दै फेरबदल गर्दै यसमा आबद्ध हुनुभएको छ। अब उहाँहरूको एउटा प्रबल जिज्ञासा पनि हामीलाई के प्राप्त भएको छ भन्दाखेरि ओम प्रकाश सर्राफजी आफै स्वयं चाहिँ यो पार्टीमा कतिको टिकाउ रहनु होला भन्ने जिज्ञासा छ।
होइन, यसमा तपाईँ भन्नुभयो नि म पार्टी परिवर्तन चाहिँ गरेकै छैन। जबदेखि सक्रिय राजनीति गरेको छु, तपाईँको सद्भावना पार्टीदेखि हामी राजनीति गरेको, त्यही सद्भावना तपाईँको राजपा बन्यो, 6वटा पार्टी मिलेर, त्यसमा पनि महानगर अध्यक्षको जिम्मेवारीमा काम गरेँ। राजपा नै तपाईँको समाजवादी फोरमसँग मिलेर जसपा बन्यो, त्यसमा पनि म त्यसैमा काम गरेँ। जसपाबाट फुटेर त्यही हाम्रो पुरानो पार्टी राजपा लोसपा बन्यो, त्यसैमा रहेर काम गरेँ। त्यसपछि इन्डिपेन्डेन्टमा चुनाव लडेँ, तर म पार्टी चाहिँ परिवर्तन गरेन। त मेरो मधेसवादी पार्टीबाटै मेरो चाहिँ सक्रिय राजनीति चाहिँ सुरुवात भएको हो र यो लोसपाहरूको जसपाहरूको चाहिँ मैले एकदम नजिकबाट चाहिँ चरित्र पनि हेरेँ, नीति पनि हेरेँ, नेतृत्व पनि हेरेँ, कार्यक्रम पनि हेरेँ, भिजन पनि हेरेँ। देश र समाजमा जुन किसिमको आवश्यकता छ त्यो चाहिँ उनीहरूले चाहिँ समानान्तर चाहिँ जान सक्ने कुनै पनि लेभलमा त्यो अवस्थामा छैन। त्यस कारणले हामी जनमत पार्टी एउटा तपाईँको एउटा सिम्पल भनाइ छ नि कि जब हामीलाई बिरामी हुन्छ, कुनै रोग लाग्छ त हामी एउटा अस्पतालमा दुई चारचोटि जान्छौँ, एउटा औषधि खान्छौँ, त्यही औषधिलाई कन्टिन्यू गर्छौँ, तर त्यो रोग निको भएन भने हामी अस्पताल अवश्य चेन्ज गर्छौँ। तिनीहरू डेट एक्सपायर भएको औषधिहरू देखियो, त्यस कारणले हामी लेटेस्ट भर्जनको तपाईँको हामी यो जनमत पार्टी जसले चाहिँ व्यथितिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, विभेदको विरोधमा एडजेक्ट एकदम त्यसमा होइन, त्यसमा आधारहरू छ।
अब यहाँले अपडेटेड भर्सन भनिरहनु भएको छ, आफ्नो पार्टीलाई अपडेटेड भर्सन भनिरहँदाखेरि चाहिँ
त्यसमा हेर्न सक्नुहुन्छ कि नेतृत्व सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। नेतृत्व तपाईँको अरू जस्तै तपाईँ हेर्नुहुन्छ भने मधेसवादी दल नै तपाईँको मन्त्री खानको लागि चाहिँ सात सातपटक राति राति 12 बजे राति पनि टुक्रा भएको अवस्था छ। तर हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतजीलाई तपाईँ सञ्चारकर्मीहरूलाई बढी थाहा छ कि हरेक मतलब तपाईँ प्रचण्डको सरकार होस्, ओलीजीको सरकार, सबैमा चाहिँ उप प्रधानमन्त्री समेतको अफर आउँदा चाहिँ उहाँ जानु भएन। यानि कि नेतृत्व जहिले पनि त्यागी हुनुपर्छ, अर्को नेतृत्व चाहिँ तपाईँको सक्षम हुनुपर्छ, अहिलेको भिजनरी हुनुपर्छ, तपाईँको शिक्षित हुनुपर्छ। त त्यो लेभलमा मात्र मधेसमा मात्रै होइन, उहाँको देश विदेशमा यो कुराको चर्चा छ कि अहिले देशमा जुन व्याप्त समस्या छ त्यसलाई चाहिँ समाधान गर्नको लागि डाक्टर सीके राउत आउने समयमा एउटा प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्न सक्ने ठाउँमा पुगेपछि मात्रै चाहिँ यो देशले चाहिँ काँचुली फेर्छ र अहिलेको व्याप्त जुन तपाईँको गरिबी बेरोजगारी छ, देशको टाट पल्टिने अवस्था
अब यहाँले यो भनिरहँदाखेरि चाहिँ पदमा हुनु पूर्व चाहिँ प्राय राजनीतिक कर्मीका यस्तै कुराहरू आउने गर्दछन्, अभिव्यक्त हुने गर्दछन्, तर पदमा पुगिसकेपछि त्यहाँ परिवेश परिवर्तन हुन्छ।
होइन त मैले भनिसकेँ नि कि उहाँले त छोडेको हो, अरूले पाउनको लागि चाहिँ पार्टी नै फोडेको हो, तपाईँको रातारात आफ्नो आइडियोलोजीलाई चेन्ज गरेको हो, सिद्धान्तलाई परिवर्तन गरेको हो। तर त उहाँ त अडिग हुनुहुन्छ नि कि हाम्रो चाहिँ देश र समाज हाम्रो लागि प्राथमिकतामा छ, सत्ता र भाता हाम्रो प्राथमिकतामा छैन। त्यस्तो कुन नेता छ आजको परिवेशमा हेर्नुहुन्छ भने कुन पार्टीमा त्यस्तो त्यागी नेता छ? अर्कै नयाँ दललाई हेर्नुभयो कि मलाई त्यही एउटा भोजपुरीमा कहावत छ नि, होइन, एउटा भोजपुरीमा कहावत छ नि, मलाई त्यही हाम्रा उहे लड्की चाहिँ माइरे।
तर
त त्यस्तै चाहिँ अर्को नयाँ दलले कि मलाई गृहमन्त्री नै चाहियो, मलाई नै चाहियो, यस्तो मरिहत्ते गर्नेहरू पनि चाहिँ देखियो के यो नयाँ राजनीतिक वैकल्पिक शक्तिहरूमा। तर हाम्रो नेतामा त त्यो चिज चाहिँ देखिएन, त्यो चाहिँ तपाईँको स्वार्थको भावना देखिएन। त्यस कारणले हामी यो जनमत पार्टीमा हामी आबद्ध भएका छौँ र हाम्रो एउटा प्रतिबद्धता र सङ्कल्प छ कि जनमतदेखि जन्नतसम्मको हामी यात्रा तय चाहिँ गर्ने एउटा सङ्कल्पको साथ अगाडि बढिरहेका छौँ।
अब यहाँले यो भनिरहँदाखेरि चाहिँ अपडेटेड भर्सन भनिरहँदाखेरि पक्कै पनि यो क्षेत्रमा एउटा परिचित नामहरू यो पार्टीमा आबद्ध पनि भएका थिए, तर फेरि अपडेटेड भर्सनलाई नपत्याएर उनीहरू ब्याक भएका छन् नि।
त्यही त भन्दैछु कि मतलब हाम्रो जुन आइडियोलोजी छ, हाम्रो नेतृत्वको जुन सोच छ, त्यससँग समानान्तर हिँड्न नसक्ने मान्छेहरू चाहिँ टिक्दैन कि यो पार्टीमा। त्यो समानान्तर हिँड्न सक्ने मतलब जुन तरिकाको हाम्रो लिडरसिप छ, त्यागी लिडरसिप, त्यस्तो किसिमको भावना देखाउन सक्नुपर्छ।
तर आम नागरिक
राजनीतिक सुन्नु होइन, राजनीतिक चाहिँ होइन, आम नागरिक सबैतिर एक्साइटमेन्ट छ तपाईँको पर्सा जिल्लामा कि अब यो पार्टी झन् शुद्ध भयो, अब यो पार्टीमा चाहिँ अब एकदमै पढे लेखेका र इमान्दार र स्वच्छ मान्छेहरू मतलब यसमा काम गरिराखेको छ, यसबाट एट्र्याक्सन बढेको छ। तपाईँ गाउँ गाउँमा दिनरात हामीले कल फोन आइराखेको हुन्छ कि हामी पनि जोड्न चाहन्छौँ। त्यस कारणले यसबाट हाम्रो एक्साइटमेन्ट बढेको छ, उत्साह थपिएको छ कार्यकर्ताहरूमा। आज नै तपाईँ हेर्नुहुन्छ भने तपाईँको टिभीमा लाइभ देखाएको छ कि तपाईँको जुन किसिमको हाम्रो रेली निस्केको थियो, जबकि म त्यति अहिले गाउँ गाउँमा चाहिँ धानको कटाई चलिरहेछ, त्यति फोर्सफुली सबैलाई हामी सर्कुलर गरेको थिएन, तैपनि तपाईँ हेर्नुहुन्छ भने अहिलेसम्मको ऐतिहासिक रेली चाहिँ आज भएको अवस्था छ जनमत पार्टीको। त्यस कारणले गर्दाखेरि के यसबाट हामी कतै विचलित भएका छैनौँ। हामी अहिले तपाईँको पढे लेखेका मान्छेहरू, सामाजिक क्षेत्रमा जुडेको मान्छेहरू, केही गर्न सक्ने ललक भएका युवाहरूलाई हामी जोड्ने चाहिँ लिडरसिप नयाँ चाहिँ स्थापित गर्ने चाहिँ हामी प्रयास गरिरहेका छौँ। त्यही भएर त्यो घिसे पिटेको मान्छेहरूबाटको विषयमा त्यति चर्चा परिचर्चा गरिरहनु पर्दैन जस्तो मलाई लाग्छ।
अब यस्तै भन्ने अभिव्यक्ति दिनेहरू दल पनि थिए। नयाँ शक्ति पार्टी डाक्टर बाबुराम भट्टराई नेतृत्वको, राष्ट्रिय स्वतन्त्र पार्टी, यसै गरी एक जमानामा विवेकशील साझा पनि जुन भर्सन यहाँले बोलिरहनु भएको छ सेम भर्सन बोल्ने गर्दथे, तर आज उनीहरू त पतनको बाटो लागे नि।
होइन त त्यो कमी कमजोरीबाट हाम्रो नेताले सिकेको छ क्या। हाम्रो नेतालाई चाहिँ सिक्ने, पुरानो अभ्यासबाट चाहिँ पाठ सिक्ने त्यो किसिमको क्षमता छ। होइन, अरू लिडरसिप तपाईँ हेर्नुहोस्, कसैको केही सुन्न नचाहने, केही सिक्न नचाहने, अरूलाई भ्यालु नगर्ने, त्यस्तो चाहिँ त्यो लिडरसिपमा धेरै फरक पर्छ के। त्यस कारणले गर्दाखेरि जुन वैकल्पिक शक्तिहरू जुन विलय भए, पतन भए, त्यसले गरेका मिस्टेकहरूबाट हामीले पाठ सिक्दै अगाडि बढिराखेका छौँ। र तपाईँ हेर्दै गर्नुहोस्, हामी यस्तो किसिमको सङ्कल्पको साथ, प्रतिबद्धताको साथ, टिमवर्कको साथ काम गरिरहेका छौँ।
मैले हेर्ने होइन, नागरिकले हेर्ने हो।
होइन, त्यही त भन्दैछु, यो नागरिकै हेरिराखेको छ नि, जनता जनार्दन हुन्छ। अन the क्यामेरामा भनिरहेको छु कि आउने चाहिँ समयमा चाहिँ सबभन्दा ठुलो चाहिँ मापन के हुन्छ भन्दाखेरि राजनीतिक दलको चुनाव हुन्छ। चुनावमा तपाईँको खास गरी पर्सा जिल्लामा, अरू जिल्लाको त ठिकै छ, अरू जिल्लामा पनि साथीहरू, तर पर्सा जिल्लामा हामी नम्बर 1 पार्टी चाहिँ बनाएर छाड्छौँ। यसमा चाहिँ धेरै साथीहरू चाहिँ 24 घन्टा काम गरिराखेको अवस्था छ र एकदम हामी अर्जुन दृष्टि लगाएर कि प्रत्येक वाडा पालिका हरेक ठाउँमा तपाईँको जनमत पार्टीको झन्डा फहराउँछ, यो तपाईँ लेखेर राख्नुहोस्।
अब यतिखेर चाहिँ मधेस प्रदेशमा सरकारको नेतृत्व पनि यहाँ आबद्ध पार्टी जनमत पार्टीले गरिरहेको छ, तर बेला बेलामा प्रतिक्रिया सार्वजनिक हुने गर्दछ कि जुन प्रदेशवासीको अपेक्षा हो, जुन एउटा सक्रियता हुनुपर्ने हो, रफ्तार हुनुपर्ने हो, त्यो देखिएन भन्ने प्रतिक्रिया आउँछ।
होइन, यो स्वाभाविक पनि हो। जुन किसिमको अहिलेको वर्तमान चाहिँ राजनीतिक परिवेश छ, जुन तपाईँको खास गरी कर्मचारी तन्त्र छ र अहिले मध्य प्रदेशकै सरकारको कुरा गरिराख्दाखेरि चाहिँ हामी ठुलो ठुलो दलहरूसँग मिलेर एलायन्समा हामी सरकार चाहिँ गठबन्धनको सरकार चलाइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि सोचेको जस्तो पुरै जुन हाम्रो घोषणापत्रमा थियो, पुरै जुन हाम्रो भिजन थियो, मिसन थियो, त्यो अनुसारले चाहिँ गर्न सकिराखेको चाहिँ अवस्था छैन, त्यो बाधात्मक अवस्था हो। तैपनि जुन किसिमको नीति कार्यक्रमहरू आएको छ, जुन तरिकाले चाहिँ तपाईँ हेरिराख्नु भएछ, यातायातमा भ्रष्टाचार थियो त्यसलाई बन्द गरिएको छ। तपाईँको यहीँ लाइसेन्स खुल्ला बिक्री भइराखेको थियो नि, पुरै तपाईँहरू नै छपछप्ती छापिराख्नु भएको थियो। अहिले हेर्नुहोस्, एउटा पङ्ख पनि कसैले, एउटा परिन्दाले पनि हान्न सक्ने अवस्था छैन। त्यस कारणले म के भन्दैछु कि अब त हाम्रो यो अल्पमतको एक किसिमको गठबन्धनको सरकार हो, सबै दलहरूको मानसिकता मिलाएर, मनोविज्ञान मिलाएर, आशा अपेक्षा मिलाएर हिँड्नुपर्ने अवस्था हुन्छ। धेरै किसिमको हर्डल्सहरू छ र अहिले पनि हाम्रो लडाइँ नौलो गणतन्त्रको लागि चलिराखेको छ कि जहिले पनि चाहिँ मुख्यमन्त्री, प्रधानमन्त्री, कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ, यो तपाईँको संवैधानिक निकायहरू प्रत्यक्ष निर्वाचित हुनुपर्छ। यही सिस्टममा चाहिँ देश अगाडि बढ्दैन, देशमा दिगो शान्ति स्थापना हुँदैन। यस जबसम्म सरकार चाहिँ तपाईँको सस्टेनेबल हुँदैन, स्थायी हुँदैन तबसम्म चाहिँ विकासले धेरै ठुलो फड्को मार्न सक्दैन। त्यसको लागि हामी चाहिँ नौलो गणतन्त्रको नयाँ आन्दोलन पनि हामी सुरु गरेका छौँ। त्यस कारणले जबसम्म जे रोग लागेको छ त्यसको एन्टिबायोटिक जबसम्म चल्दैन तबसम्म चाहिँ जडैदेखि त्यो समस्या समाधान।
तर अर्कोतर्फ त जनता त आन्दोलनको नामै सुन्न चाहँदैनन्।
ठिक छ, आन्दोलन त रातारात हुने कुरा छैन नि। एउटा हामी विषय राखेका छौँ, एउटा एजेन्डा हामी प्रस्तुत गरेका छौँ कि यो देशको रोग भनेको यो हो कि यो रोगले गर्दा जुन किसिमको अहिले शासन प्रणाली छ, निर्वाचन प्रक्रिया छ, यसले गर्दा चाहिँ यो देश चाहिँ अहिले एकदमै टाट पल्टिने अवस्थामा छ।
अब यो त कारणहरू हजुर,
अब 6-6 महिनामा सरकार, 6-6 होइन, देश विकास नहुनुमा, देशमा दिगो शान्ति स्थापना नहुनुमा त मूल कुरा त्यही नै हो कि सरकारको अनिश्चितता, 6-6 महिनामा सरकारहरू बदलिने।
अनि यो कारणहरू औँल्याइरहँदाखेरि चाहिँ अनि देशलाई जहिले पनि एक्सपेरिमेन्टमा राखिरहने त
होइन, एक्सपेरिमेन्ट होइन, के भन्दैछु कि अहिलेसम्म जुन औषधि चाहिएको थियो त्यो औषधि दिएकै छैन, के त्यो इन्जेक्सन दिएकै छैन, त्यो उपचार गरिएकै छैन। त्यस कारणले यो देश नेपालमा छटपटाइराखेको अवस्था छ। त्यसको
अब सबैले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि प्रयोग गरे त कहाँबाट निकास?
यसमा होइन, यसमा अब कार्यकारी प्रधानमन्त्रीको हामी कुरा गर्दैछौँ प्रत्यक्ष निर्वाचित, त्यसमा कुनै ग्यारेन्टी छ कि डाक्टर सीके राउत नै जित्नुहुन्छ? त्यसमा काङ्ग्रेसको पनि अन्य लिडर जित्न सक्छ, एमालेकै लिडर जित्न सक्छ, उनीहरूको ठुलो सङ्गठन छ। त्यस कारणले हामी स्वार्थको राजनीति गरेका छैनौँ। देशमा त्यो आवश्यकता छ, एमाले नै चलाओस् न 5 साल सरकार, काङ्ग्रेसले नै चलाओस् 5 साल सरकार, त्यसमा हाम्रो आपत्ति छैन। तर अहिलेकै अवस्थामा जुन तरिकाले यो गठबन्धन ठगबन्धन गरिएर सरकारहरू चलाइराखेको अवस्था छ, अहिले देशमा जुन लुट्ने क्रम जारी छ, यसको मूल जडै त्यही हो कि तपाईँ अन्य देशमा हेर्नुहोस् जहाँ तपाईँको सरकार स्थायी रूपमा चलिराखेको छ, 5 वर्ष चलिराखेको छ, त्यसले यहाँ त के दुर्भाग्यपूर्ण अवस्था छ, एउटा सरकारले योजना बनाउँछ, अर्कोले चाहिँ शिलान्यास गर्छ, तब शिलान्यास गर्छ गर्छ भने सरकार परिवर्तन भइहाल्छ र पुरै बजेट फेरि रकमान्तर हुन्छ, त्यहाँ काम चाहिँ शून्य भइराखेको अवस्था छ। त्यस कारणले देशको जुन मेन रोग छ त्यो रोगको निदान चाहिँ जरुरी छ। त्यो जनमत पार्टीको जुन एजेन्डा छ नौलो गणतन्त्र, त्यसमा चाहिँ यो देश अगाडि बढ्यो भने यो देशले चाहिँ अवश्य काँचुली फेर्छ। र हामी जुन अहिले जुन हाम्रो जिडिपी एकदमै चाहिँ खस्किँदो अवस्थामा छ, देश गरिबीको अवस्थामा छ, ऋणै ऋण बढिराखेको अवस्था छ, यसबाट चाहिँ यो हामी बेरापार चाहिँ लगाउन सक्दैनौँ।
अब त नागरिकले पनि भन्न थालिसके, जुन गोरु आए पनि कानै चिरेको भनेर।
होइन, त्यो धेरै यस्तो दलहरू त्यस्तो अब खास गरी स्वतन्त्र पार्टीको कुरा गरेर मान्छेहरू त्यो किसिमको मानसिकता बनाइराखेको अवस्था छ। तर जनमत पार्टीलाई त टेस्ट गरेको छैन मान्छेहरू अहिलेसम्म। जनमत पार्टी चाहिँ त्यो अनुसारले चाहिँ मतदान गरेको छैन, त्यो अनुसारले अवसर पनि दिएको छैन। तपाईँ हेर्नुहोस्, मध्य प्रदेशमा मात्रै 13वटा हाम्रो प्रदेश सांसदहरू छ।
अब यहाँले जुन एजेन्डाहरू अहिले भर्खरै अभिव्यक्त गर्नुभयो त्यो चाहिँ केही आम जनता पार्टीसँग पनि मिल्दोजुल्दो छ भनिन्छ नि,
आम जनता पार्टी त यतातिर कुरा गर्न थालेछ। हाम्रो नौलो गणतन्त्रको चाहिँ घोषणा भएको काठमाडौँमा भृकुटी मण्डपमा सालो भइसक्यो, एक सालभन्दा बढी भइसक्यो हाम्रो। त्यस कारणले गर्दाखेरि अरूले हाम्रो कपी गरेको हो, किनभने डाक्टर सीके राउतसँग त्यो नेसनल इन्टरनेसनल भिजनहरू छ, स्टडीहरू छ के उहाँले जुन किताबैहरू जसरी रिसर्च गरेर लेखिदिनु भएको छ त्यो यहाँको नेताहरूले चाहिँ त्यो सोच्नमा चाहिँ अर्को शताब्दी लाग्छ। त्यस कारणले गर्दाखेरि हामीसँग कपी गर्ने हो के त उहाँ त प्र्याक्टिकली देश विदेशमै घुमेर बुझेर पुरै चाहिँ मधेसको देशको दौडाहा गरेर इन्टरनेसनल लेभलमा विभिन्न अर्गनाइजेसनसँग मिलेर देश विदेशको संविधान विज्ञान त्यहाँको प्रयोगहरू हेरेर एउटा चाहिँ निकाल्नु भएको छ। यो देशमा हाम्रो यो मोडलको चाहिँ शासन प्रणाली, यो मोडलको निर्वाचन प्रणाली चाहिँ हुनुपर्छ, अनि मात्रै देश अगाडि बढ्छ। र त्यसको कपी गरेर अन्य पनि नेताहरू भनिराखेको छ, अरू पार्टीले त्यसलाई अङ्गीकार गरेको छ भने स्वागत नै छ, होइन? यानि कि बिस्तारै बिस्तारै त हाम्रो पथमा त आउँदैछ, हाम्रो आइडियोलोजीमा त आउँदैछ अन्य पार्टी र अन्य नेताहरू पनि, एउटा सकारात्मक पक्ष हो।
तर मूल पक्ष भनेको चाहिँ के हो त भन्दाखेरि जनता यानि आम नागरिक विश्वस्त रहन सक्नु पर्यो।
त्यही हो, विश्वासको चाहिँ वातावरण चाहिँ लिडरसिपले दिने हो कि। र अहिले मलाई लाग्छ कि हामी पनि गाउँठाउँमा घुमिराखेका छौँ, एउटा डाक्टर सीके राउतप्रति जनमत पार्टीप्रति एउटा आकर्षण र विश्वास बढेको छ, यसमा कुनै डाउट छैन र आउने समयमा यसले चाहिँ बेटर गर्छ।
अनि आम नागरिकको कठिनाइको एजेन्डाहरूलाई चाहिँ यहाँहरूले कतिको उठान गर्दै आउनु भएको छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। जनमत पार्टी नै हो जसले आम जनताको चाहिँ पुरै साथमा बसेर, पिँधमा बसेर त्यसका पीडाहरू बुझ्ने, सम्बन्धित ठाउँमा उजागर। मैले किन भने कि हामी फुल टाइमर धेरै साथीहरू छौँ, फुल टाइमरमा दिनभरि हामी पार्टी प्रवेश गराएर बस्दैनौँ।
दिनभरि मान्छेहरूलाई जोडेर नै बस्दैनौँ। हामी त्यही जनताहरूको जुन दुःख पीडाहरू छ सम्बन्धित ठाउँबाट त्यसलाई सेटलमेन्ट गर्ने, सम्बन्धित ठाउँबाट चाहिँ समाधानको चाहिँ बाटोहरू अवलम्बन गर्ने, पहल कदमीहरू लिइदिने, त्यो काममै हामी व्यस्त छौँ। त्यस कारणले तपाईँ जानुहुन्छ भने हाम्रो चाहिँ पार्टी कार्यालयमा तपाईँ आउनुहोस्, चाहिँ दिउँसो चाहिँ सयौँ यस्तो मान्छेहरू आउँछ जो हाम्रो पार्टीमा भए पनि पार्टीमा नभए पनि चाहिँ हामीसँग विभिन्न किसिमको पीडित व्यक्तिहरू आउँछ। र हाम्रो जनमत पार्टी नै यस्तो पार्टी हो कि कुनै पनि कार्यालयमा कसैको केही कामहरू गराउँदाखेरि, चाहे सामूहिक काम हो चाहे कि कसैको इन्डिभिजुअल कामहरू हो, त्यसमा चाहिँ एउटा चिया पनि कसैसँग खाँदैन र गएर दिनरात मिलेर त्यसको चाहिँ न्याय दिलाउने काम, त्यसको सहयोग गर्ने काम, अस्पतालमा बेड दिलाउने काम, ब्लड दिलाउने काम दिनरात चाहिँ गरिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि के छ कि यो पार्टीप्रति मान्छेको आकर्षण, कुनै कार्यालयमा जानुहोस्, कुनै पनि पार्टीको मान्छे केही कार्यकर्ताहरू पीडित जान्छ होला, केही कामको लागि योजना बजेटको लागि जान्छ होला, तर हामीसँग त तपाईँको पीडित मान्छेहरू जुन आम मान्छे हाम्रो पार्टीको भए पनि नभए पनि चाहिँ हामी सेवा सहयोग निरन्तर गरेर निस्वार्थ भावले चाहिँ हामी समाजको काम गरिराखेका छौँ।
अब अर्कोतर्फ चाहिँ मधेसको नाममा राजनीतिक पार्टीहरूले खुबै भजाए, मधेसवादी दलहरूले भन्छन् नागरिक,
होइन, यो भजायो भन्दा पनि के छ कि मधेसले धेरै चिज पाएको छ। सबै जुन आन्दोलनहरू भएको छ, लोकतान्त्रिक आन्दोलन भएको छ, मधेस आन्दोलन भएको छ, यो सबै आन्दोलनलाई चाहिँ सम्मान गर्नुपर्छ र शहीदहरू पनि प्रति पनि सम्मान हामीले राख्नुपर्छ। किनभने त्यो आन्दोलनको उपलब्धिको जगमा अहिले तपाईँ हेर्नुहुन्छ भने आरक्षणको माध्यमले होस्, सङ्घीयताको माध्यमले होस्, उत्पीडित समुदायले चाहिँ न्याय पाएको छ, सामाजिक लोकतन्त्रको सवालमा त्यसले उपलब्धि पाएको छ। तपाईँ अहिले पनि जानुहोस्, हुम्ला जुम्लामा पनि तपाईँ केही न केही मधेसी चेहराहरू विभिन्न सरकारी कार्यालय निकायहरूमा देख्न सक्नुहुन्छ। त्यस कारणले के छ कि हो, केही नेताहरूले चाहिँ बदनाम गर्यो। मैले पहिला नै भने, जस्तै कि जसपा नेपालका अध्यक्ष माननीय उपेन्द्र यादवजी बारम्बार सत्तामा गएर चाहिँ डेलिभरहरू गर्न सक्नु भएन कि त्यसबाट वितृष्णाहरू छ, चाहिँ सत्ता र भत्ताको लोभमा फँसेको आम जनगुनासो छ। अब उहाँहरूले गरेको केही गलत कर्तुतहरूको कारणले अब नयाँ वैकल्पिक शक्तिहरूलाई पनि त्यस्तै गर्छ।
राजेन्द्र महतोहरू हुनुहुन्छ,
त्यही त भन्दैछु, राजेन्द्र महतो भयो, पुराना जुन मोहन ठाकुरहरू भयो, चाहिँ अन्य उहाँहरू असफल केही मोर्चामा भएकै हो, तर जुन मधेस मुभमेन्टहरू भयो, आन्दोलन भयो, लोकतान्त्रिक आन्दोलन भयो, त्यसको जगमा त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र अहिले हामी प्र्याक्टिसमा छौँ र सबै धेरै किसिमका उत्पीडित समुदायहरू चाहिँ स्पेस पाएको छ, सम्मान पाएको छ, अवसर।
अनि संविधान संशोधनका कुरा पनि उठान भइरहेछन् नि।
संविधान संशोधन यो अधिकार कटौतीको लागि चाहिँ हुनु हुँदैन। अहिले पनि संविधानमा जुन मधेस मुभमेन्टहरू भएको थियो, जस्तै कि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण हुनु पर्यो, त्यो चाहिँ भएको छैन। तपाईँ हेर्नुहुन्छ भने यहाँ 1 लाख मतदातामा एउटा सांसद हुन्छ भने उतातिर 5,000 10,000 मतदातामा एउटा चाहिँ प्रतिनिधि सभा सदस्य हुन्छ। यो विभेद अहिले पनि छ। राष्ट्रिय सभाको संरचना पनि त्यस्तै छ। तपाईँको 60 लाख जनसङ्ख्यामा मधेस प्रदेशमा एकदमै न्यून तपाईँको राष्ट्रिय सभाको सदस्य र अन्य प्रदेशमा एकदमै सानो छ, तैपनि त्यहाँ त्यतिकै किसिमको मतलब त्यहाँ प्रतिनिधित्व छ। त यो कुराहरूमा पनि छ र अझै तपाईँको समानुपातिक समावेशीको क्लस्टरमा पनि त्यहाँ बेइमानी गरिएको छ। त्यसको लागि पनि संविधान संशोधन हुनुपर्छ। त्यो जनसङ्ख्याको आधारमा हुनुपर्थ्यो, तर त्यहाँ के गरिएको छ कि जुन क्लस्टर पहिल्यैदेखि वर्चस्वशाली हो त्यसलाई पनि आरक्षणको माध्यमले झन् वर्चस्वशाली बनाउने प्रयासहरू भएको छ। त त्यहाँ यो त्रुटिहरूलाई सच्याउनलाई गर्नुपर्छ र अर्को कुरो मूल निर्वाचन प्रणालीमा चाहिँ व्यापक सुधार हुनुपर्छ र त्यसको लागि चाहिँ संविधान संशोधन गर्दा बेस्ट हुन्छ। जसरी मैले जुन हाम्रो नौलो गणतन्त्रको एजेन्डाहरू छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, प्रत्यक्ष निर्वाचित तपाईँको मुख्यमन्त्री हुनुपर्छ, संवैधानिक निकायका प्रमुखहरू, तपाईँको न्यायाधीश, महान्यायाधीशहरू, यिनीहरू न्यायाधीशहरू सब चाहिँ प्रत्यक्ष चाहिँ। त्यसबाट के हुन्छ कि जुन अहिले पार्टीको चाहिँ कार्यकर्ताहरू जुन भर्ती भएको छ नि हरेक सेक्टरमा, हरेक संवैधानिक अङ्गमा, ब्युरोक्रेसीमा, त्यो चाहिँ बन्द हुन्छ कि र मेरिट भएको मान्छे, क्वालिटी भएको मान्छे चाहिँ ठाउँमा पुग्छ र त्यसले चाहिँ गएर त्यो नेता कहाँ गएर, मन्त्री कहाँ गएर त्यो झोला बुझाउनु त्यसलाई पर्दैन। र त्यसबाट तपाईँको एजुकेसनको पनि क्वालिटी बढ्छ कि मान्छेहरू पढाइमा होडबाजी गर्छ, चाकरीमा होडबाजी गर्दैन। त्यस कारणले गर्दाखेरि यसको लागि
भनेपछि अहिले चाहिँ पद लोलुपता र चाकरीले प्रश्रय पायो।
प्रश्रय पाएको छ। तपाईँको राजनीतिमै हेर्नुहोस्, यस्तो किसिमको राजनीति बनाइदिएको छ कि तपाईँको जनता कहाँ मान्छे जाँदैन, कार्यकर्ता कहाँ जाँदैन, तर चाहिँ गएर चाहिँ आफ्नो नेताहरूको चाहिँ परिक्रमा गरिराखेको हुन्छ। वीरगञ्ज आउँदाखेरि गएर त्यसको पछाडि पछाडि घुम्ने, मुखमा खुवाउने, काठमाडौँ गएर माछा लिएर जाने, ए भाइ के हो यो?
यही विकृतिले त जनतामा चरम निराशा छ।
त्यो जनतालाई नहेरिकन त्यसले केही चाहिँ अगुवालाई मात्रै हेरेर, आफ्नो नेतालाई मात्रै हेरेर त्यसलाई देवत्वकरण गरेर चाहिँ यो समाज चाहिँ बिग्रिराखेको अवस्था छ।
अब यहाँ त सामाजिक कार्यक्रममा पनि अग्रसर रहने गर्नुहुन्छ, समाज बिग्रिरहेछ भन्नुहुन्छ, सुधारको लागि चाहिँ के प्रयास गर्दै हुनुहुन्छ?
होइन, तपाईँ नै भन्नुहोस् कि हामीले के गरेको छैन। तपाईँको स्वास्थ्य क्षेत्रको सुधारको लागि त्यत्रो ठुलो आन्दोलन गरेका छौँ, लोड सेडिङ हुँदाखेरि हामी कुदेका छौँ, मान्छेले जहाँ जहाँ जे किसानको समस्या हुँदाखेरि कुदेकै छौँ, लडेकै छौँ, रङशालाको लागि लडेका छौँ, नारायणी अस्पतालको लागि चाहिँ सालौँ साल हामी लडेका छौँ।
नारायणी अस्पताल
हर समय होइन प्रतिफल अब त्यही त भन्दैछु कि यति नै सिस्टम छ कि तपाईँ नेपाल यस्तो देश हो कि आमरण अनसन गरेर मरे पनि यहाँ सुधार हुँदैन के, यस्तो किसिमको तपाईँको यहाँ माफिया तन्त्र छ।
खै त प्रतिफल के भयो त? मुद्दा पर्यो स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा, सेन्सिटिभ सेक्टरमा त त्यसलाई फास्ट ट्र्याकमा सम्बोधन गर्नुपर्ने हो नि त।
अब एकदम म त्यही कुरा गरेँ, त्यही गर्दै त्यो यतिकै त्यो पनि बजेट र त्यो कार्यक्रम यतिकै आएको छैन, तपाईँलाई पनि थाहा छ। त्यति ठुलो आन्दोलन गरे हामी, मानव साङ्ग्रहनिकलाई काठमाडौँसम्म गएर चाहिँ पहल गरे, सारा चिज गरे, बजेट पनि आयो। गगन थापाज्यू, माननीय गगन थापा स्वास्थ्य मन्त्री भएको बेला टेबलेट भएर चाहिँ हामी 17 बुन्दे ज्ञापन पत्र बुझाएको, त्यसमा धेरै कुरा चाहिँ सम्बोधन हुने गरी कामहरू पनि अगाडि बढेका थियो। अब कहिले चाहिँ मधेसको सवालमा चाहिँ अदालतले रोक्छ, कहिले कसले रोक्छ। अब हेर्नु बजेट चाहिँ फ्रिज भइराखेको अवस्था छ। यही पुरानो चाहिँ अब विभेद एकदमै पीडित, त्यही त भन्दैछु कि रोगै यस्तो छ कि देशको त्यो उनीहरू जे चाह्यो त्यो गर्छ के।
भनेपछि यहाँहरू पनि पीडितै हुनुहुन्छ,
कतैतिरबाट राजनीतिक सहमति गरे पनि उता अब एक समयको म कुरा बताइरहेछु, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि चाहिँ एउटा सम्झौता के भएको थियो कि 10,000 मधेसीलाई सेनामा चाहिँ हाल्ने एउटा भद्र सहमति नै भएको थियो। तर त्यसलाई के गर्यो, कोर्टले चाहिँ रोक्यो के, सर्वोच्चले चाहिँ रोक्यो। त यहाँ खेला अर्कै छ के, कुनै न कुनै तरिकाले चाहिँ रोक्ने, कुनै न कुनै तरिकाले छेक्ने र खास गरी मधेसमा चाहिँ विभेद चाहिँ त्यो जारी राख्ने, त्यो चाहिँ नारायणी अस्पतालमा पनि देखिराख्नु भएको छ। वीर हस्पिटलकै हाराहारीको अस्पतालको चाहिँ अवस्था एकदमै दयनीय भएको छ। नारायणी स्टेडियम चाहिँ दशरथ रङशालाको लेभलको चाहिँ स्टेडियम डिपिआर बनेको वर्षौँ भइसक्यो, त्यसमा चाहिँ बजेट हाल्न सकिराखेको छैन, जिरो ब्यालेन्स हालेको छ। अहिले बल्ल अलिकति प्रदेश सरकारले हालेर तपाईँको क्रिकेट स्टेडियम बनिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि युवाहरू अब त्यसको अवसरै छैन।
युवाहरू त देशमा बस्नै चाहँदैनन्,
यहाँ त एकदमै फ्याक्ट कुरो छ नि कि सचेत मान्छेहरू यो देशमा नबसोस्, हामी चाहिँ मजाले यिनीहरूलाई खेलाएर चाहिँ राज गरौँ र लुटौँ। यो चाहिँ एकदमै कुरो, मूल कुरो चाहिँ यही हो।
चुरो कुरो यही हो।
सचेतलाई चाहिँ पढेलेखेका मान्छेलाई, सचेतलाई केही गर्न सक्नेहरूको लागि अवसरै छैन। एउटा तपाईँ उद्योग धन्दा सञ्चालन गर्नको लागि, एउटा सामान्य पसल सञ्चालनको लागि तपाईँलाई दौड्दा दौड्दै तपाईँको लाइसेन्स समेत दिने चाहिँ अवस्था छैन बिना घुसको। 10 ठाउँमा दर्ता गराउनु पर्ने, 10 ठाउँबाट आएर छापमारी गरिराखेको अवस्था छ पसलहरूमा, व्यापारहरूमा। यति आक्रमण छ कि जुन पहिला त्यो धार्मिक उसमा श्रृङ्खलाहरूमा देखिन्थ्यो नि कि विभिन्न किसिमको दानवहरूले चाहिँ आक्रमण गरिराखेको छ कि एउटा फलाना सुरले बाङ्का सुर आएर एट्याक गर्यो, फेरि अर्कोले आएर एट्याक गरिराखेको छ। यहाँ गरी खाने मान्छेहरूको लागि ठाउँ छैन। यहाँ लुटी खाने र गरी खानेको बिचको धेरै ठुलो द्वन्द्व छ र जसमा चाहिँ ठगी खानेमा सरकारको संरक्षण छ। त्यस कारणले गरी खानेहरू चाहिँ उठीबास लागेको अवस्था छ। मूल कुरा यही हो।
अब हामी यो कुराकानीको करिब अन्त्यमा पनि आइसकेका छौँ। रेडियो वीरगञ्जले बृहत रक्तदान कार्यक्रम आयोजना गर्दैछ, के भन्नुहुन्छ?
अनि त्यसमा हाम्रो पुरै पार्टी पङ्क्तिलाई पनि सर्कुलर जान्छ। हरेक साल हामी बढचढ गरेर हामी हिस्सेदारी पनि लिएका छौँ। हाम्रो पनि पार्टीका मित्रहरू, कार्यकर्ता, नेताहरू पनि ब्लड डोनेसन गर्नुहुन्छ र यो लोकप्रिय टेलिभिजन र रेडियोको माध्यमले म एकदमै आग्रह गर्न चाहन्छु दसैँ औला जोडेर कि यो महान अभियान हो। यो टिभी वीरगञ्ज र रेडियो वीरगञ्जले गर्दै आएको एकदमै उत्कृष्ट चाहिँ समाजसेवा, मानवीय सेवाको यो अभियान हो। यसमा हरेक तह तबका चाहिँ यसमा बढचढ गरेर हिस्सेदारी गर्नुपर्छ। आफू चाहिँ योग्य छैन, कुनै किसिमको दबाई खाइराख्नु भएको छ, उमेर सब पुगेको छैन भने अरूलाई पनि कमसेकम उत्प्रेरित गरेर बाइकमा चढाएर ल्याएर हुन्छ, सवारी साधनले दिएर हुन्छ कि ल्याएर चाहिँ जुन हाम्रो यहाँ रक्तदान हुने कार्यक्रम छ त्यसमा चाहिँ एकदमै ऐतिहासिक रूपमा धेरैभन्दा धेरै चाहिँ रक्तदान गर्ने चाहिँ माहौल बनाउनु, सबैजना सहयोग गर्नुहोस्। यसको लागि एकदमै हाम्रो जनमत पार्टी पर्साको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदमै अपिल गर्न चाहन्छु।
खुलेर कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धेरै दिनपछि चाहिँ संवाद गर्ने मौका पायो। यस्तो लोकप्रिय रेडियो टेलिभिजनको माध्यमले हाम्रो पार्टीको र हाम्रो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्ण टिभी वीरगञ्ज र रेडियो वीरगञ्ज परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ जनमत पार्टीका पर्सा अध्यक्ष ओम प्रकाश सर्राफसँग। कार्यक्रमबाट बिदा माग्ने क्रममा टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्रू मेम्बरलाई धन्यवाद दिँदै अतिथिज्यूप्रति आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।